लाइफ कहिले पनि रोकिँदैन, यो हरेक दिन आफ्नै गतिमा चलिरहन्छ। तिमी को हौ तिमीलाई मात्र थाहा छ, अरूले त तिम्रो नाम पनि याद राख्दैन। यो जिन्दगीमा कसैले कसैको मतलब राख्दैन, किनकि यो दुनियाँ स्वार्थी छ। यहाँ कसैले कसैको चासो राख्दैन। आफ्नै औकात आफैले बनाउनु पर्छ। यदि यो समय आफ्नै हातबाट निस्केर गयो त गयो, कहिले पनि वापस आउँदैन। आफूले आफूलाई विश्वास गर्दैनौ भने कसको विश्वासमा बाँचिरहेको छौ? अरे एकचोटि आफूले आफूलाई विश्वास त गरेर हेर, आफूले आफूलाई बदल्न सक्छौ। यो भन्दा इम्पोर्टेन्ट ठुलो के हुन सक्छ? जिउनुको लागि कारण पनि त चाहियो नि। किन बाँचिरहेको छौ अहिलेसम्म? अरे कुनै एउटा रेस्पोन्सिबिलिटी पनि त हुनु पर्यो नि। एउटा जिम्मेवारी बिना कसरी अघि बढ्छौ? कति मुसाको जस्तो डर बोकेर बस्छौ? यो डरले कहिले पनि सफल बनाउँदैन। कति डराउँछौ? अब त डराउन छोडिदेऊ। घर परिवारले के भन्ला, साथीभाइले के भन्ला, छरछिमेकीले के भन्ला, भन्न देऊ। कति बस्छौ मनको ढोकाभित्र? अब त खोलिदेऊ मनको झ्याल ढोका, देखाऊ आफ्नो तागतलाई। आज जुन काम गर्दैछौ त्यही काम सबैले हुँदैन नै भन्छ, इम्पोसिबल। तर इम्पोसिबललाई पोसिबल बनाऊ, इम्पोसिबललाई पोसिबल बनाएर देखाऊ। एक दुईचोटि फेल हुँदा गर्नु नछोड, लगातार देऊ त्यस कामलाई जुन तिमीलाई गाह्रो लाग्छ, अवश्य पनि सफल बनाउँछ त्यस कामले। आज सबैजना हाँस्छ तिम्रो काम देखेर, सबैले गाली गर्छ, तर साथी एक दिन यस्तो नै दिन आउँछ जुन हिजोको दिनमा हाँस्ने र गाली गर्ने मान्छे हिजोको कामको सफलता देखेर गाली होइन ताली अवश्य दिनेछ। अरूको कुरा सुन्न छोडिदेऊ, केही समय साथीभाइ र इष्टमित्रबाट टाढा बस, फोकस गर आफ्नो कामलाई जुन कामले सफलता बनाउँछ। तिम्रो दिमागमा यस्तो शब्द मात्र राख कि जुन शब्दले तिम्रो जाँगर र हौसला मिलोस्। Never give up. पुरै कोठा, पुरै शरीरको नसा नसा, दिमाग सबै ठाउँमा छापिदेऊ नेभर गिभ अप। तिमीलाई मात्र थाहा हुनु पर्यो कि हुन्छ भनेर। साथी यहाँ त एक गिलास पानी दियो भने पनि खान डराउने समाज हो यो। बा विष पो मिसाएको छ कि भनेर खाँदैन भने तिमीले गरेको काम कहाँबाट विश्वास गर्छ? मैले अघि भनिसकेको छु कि आफूले आफूलाई भन्नु पर्यो कि I can believe me. सबैले भन्छ असम्भव, इम्पोसिबल, हुँदैन हुँदैन हुँदैन, तर तिमीले तिम्रो कामलाई गर्नु नछोड, किनकि यसको जवाफ आउने समयले दिनेछ त्यस मान्छेहरूलाई। Wish you all the best, keep going your work. म मिल्नेछु नेक्स्ट भिडियोमा।